जोसियल के हो भन्ने कुरा चाहिँ पहिले हामीले जान्नुपर्ने हुन्छ हैन। जोसियल कसरी सुरुवात भयो भन्ने कुराहरू। जोसियल 2008बाट सुरुवात भएको एउटा एडभर्टाइजिङ कम्पनी हो। 2020बाट मात्रै यसले मार्केटमा आएर अनि पब्लिक ग्रुपमा पब्लिकसँग चाहिँ रिलेटिभ भएर चाहिँ यो कार्य गरेको। यो चाहिँ एक प्रकारको इन्फ्लुएन्सर मार्केटिङ सिस्टम हो। डिजिटल मार्केटिङ सिस्टममा चाहिँ दुईटा कुराहरू छन्। दुईटा कुराहरू चाहिँ अहिले बेसिकली चलिरहेको कुराहरू चाहिँ के छ भन्दा एउटा अफिलिएट मार्केटिङ र अर्को इन्फ्लुएन्सर मार्केटिङ। र अफिलिएट मार्केटिङ भनेको चाहिँ कुनै पनि सामान बेचेर त्यसको कमिसन खाने हो, त्यसबाट कमिसन खाने हो भने इन्फ्लुएन्सर मार्केटिङ भनेको चाहिँ कुनै पनि सामानको प्रचार प्रसार गरे बापत, जस्तै तपाईँले पहिले देख्नुहुन्छ होर्डिङ बोर्डहरू, रेडियोहरू भयो, विभिन्न टेलिभिजन, अहिले पनि टेलिभिजनहरू एडभर्टाइजहरू बजाए बापत या त देखाए बापत चाहिँ उनीहरूले पैसा लिन्छ भने यो इन्फ्लुएन्सर मार्केटिङ जो जोसियलले पक्रेको मार्केटिङ चाहिँ इन्फ्लुएन्सर मार्केटिङ हो। यसले चाहिँ कुनै पनि कुराको, कुनै पनि प्रोडक्टको, कुनै पनि कम्पनीको कुनै पनि प्रोडक्टको एडभर्टाइज गरे बापत चाहिँ पैसा लिन्छ। यानि कि तपाईँले चाहिँ जोसियलमा इन्भल्भ भइसके पछाडि चाहिँ तपाईँले आफ्नो फेसबुक पोस्टमा चाहिँ कुनै पनि प्रोडक्टको, यानि कि सामसङ, एलजी लगायत जुनै पनि छ, जुन वर्ल्ड वाइड कम्पनीहरू छ, ती कम्पनीहरूको चाहिँ कुनै पनि एउटा प्रोडक्टको तपाईँले एडभर्टाइज गरिदिनु भयो, यानि कि तपाईँसँग जेन्युन 500देखि 1000, 2000, 3000सम्म तपाईँको जेन्युन फ्रेन्डहरू हुन्छ। ती मध्येमा तपाईँले त्यो प्रचार गरिदिनु भयो भने त्यस बापत चाहिँ कम्पनीले तपाईँलाई पैसा दिने हो। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यहाँ समस्या चाहिँ कहाँ भइरहेको छ भन्दाखेरि चाहिँ एउटा इन्फ्लुएन्सर हुनको लागि चाहिँ कमसेकम पनि तपाईँको 10,000 जना फलोवर्सहरू चाहिन्छ हैन, कम्तीमा पनि। अनि तब मात्र चाहिँ कम्पनीहरूले, विभिन्न ब्रान्डहरूले चाहिँ तपाईँलाई पत्याउँछ र तपाईँलाई एडभर्टाइजर दिन्छ, त्यसरी तपाईँले गर्न पाउनुहुन्छ। तर जोसियलले चाहिँ यस्तो प्लेटफर्म ल्यायो, यसरी यस्तो रेभोल्युसन, एउटा क्रान्तिलाई सुरुवात गर्यो कि तपाईँको चाहे 25 जना किन नहोस् तर तपाईँ पनि इन्फ्लुएन्सर हुनसक्छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँ केही काम गर्नु, अनलाइनमा म केही गरौँ र अनलाइनमा मेरो केही भविष्य होस् भन्ने चाहनुहुन्छ भने जोसियलले चाहिँ एउटा तपाईँलाई अवसर दिइरहेको छ। जोसियलले चाहिँ तपाईँलाई बोलाउँछ र बोलाएर काम मात्रै होइन, काम त दिन्छ नै र तपाईँलाई त्यो सँगसँगै सिकाउँछ पनि कि तपाईँले डिजिटल मार्केटिङ कसरी गर्ने हो, डिजिटल मार्केटिङमा कसरी अगाडि बढ्ने। बिग इस्यु भनेको चाहिँ के भन्दाखेरि चाहिँ विथड्र कसरी गर्ने हैन। बिटकोइन लिगलै छैन नेपालमा भने विथड्र कसरी गर्ने? यदि हामी त काम त गरौँला तर हाम्रो पैसा पनि होला, बिटकोइन पनि हाम्रो त्यहाँ जम्मा होला, तर बिटकोइनै निकाल्न पाएन भने चाहिँ हामीले काम गरेको के फाइदा, हामीले लगानी गरेको यानि कि हामी सब्सक्रिप्सन लिएको के फाइदा भन्ने कुराहरू छ। तर विथड्र जुन छ, विथड्र चाहिँ एकदम धेरै ठुलो प्रब्लम होइन मलाई लाग्छ, किनभने अहिले धेरैजना मानिसहरू जोसियलमा आइरहेको छ। यदि तपाईँले नयाँ आउन चाहनेहरूलाई तपाईँसँग भएको बिटकोइन बेच्न पनि सक्नुहुन्छ हैन। जोसियल पोइन्ट बेचेर तपाईँले त्यहाँबाट क्यासब्याक पनि पाउन सक्नुहुन्छ। यदि तपाईँलाई साँच्चै तपाईँसँग भयो या त $60 देखि एबभ तपाईँको भयो र तपाईँलाई चाहिँ अब त्यसलाई चाहिँ क्यासब्याक चाहियो, तपाईँलाई पैसामा रूपान्तरण गर्नु पर्यो भने तपाईँले आफ्नो सिनियरलाई मेरो पैसा, मेरो जोसियल पोइन्ट यानि मेरो बिटकोइन चाहिँ लु मलाई पैसामा बदली गरिदियो, मलाई पैसा चाहियो भन्दाखेरि तपाईँले आफ्नो सिनियरबाट पनि तपाईँले त्यो लिन सक्नुहुन्छ। यानि कि तपाईँले डाइरेक्ट ब्याङ्किङ प्रोसेस तपाईँले जान सक्नु भएन भने, गर्न सक्नुहुन्न भने तपाईँले आफ्नो सिनियरको थ्रु या त नयाँ आउने साथीहरूको थ्रुबाट पनि तपाईँले सजिलैसँगले तपाईँले पैसा विथड्र गर्नुहुन्छ। तपाईँको पैसा अहिले स्टोकै हुँदैन। अहिले त्यस्तो अवस्था छ कि जोसियल पोइन्ट यति सर्टेज छ कि तपाईँले स्टक गरेर राख्छु भन्दाखेरि पनि तपाईँले पाइराख्नु भएको छैन क्या। यानि कि त्यो अवस्थाहरू छ र तपाईँले विथड्रको लागि कुनै प्रब्लमै छैन, तपाईँले जसरी पनि विथड्र गर्न सक्नुहुन्छ। र त्यसको अलावा अर्को बाटोहरू पनि छ जहाँ कि तपाईँले नेपालमै विथड्र गर्न सक्नुहुन्छ र त्यो विषयमा पनि पछि कुरा गरौँला। सो अर्को कुरा के छ भन्दाखेरि यो चाहिँ तपाईँले देख्नुहुन्छ कि बिटकोइनको बारेमा, बिटकोइन चाहिँ क्रिप्टो करेन्सी हो, यानि कि यो डिजिटल करेन्सी हो र यसको बारेमा चाहिँ धेरै चर्चा परिचर्चा अहिले धेरै ठाउँहरूमा भइरहेको छ र इन्डियाले हिजो 2020बाट बिटकोइनलाई चाहिँ लिगल गरेको छ। अनि एल साल्भाडोरले चाहिँ बिटकोइनलाई चाहिँ राष्ट्रिय मुद्राको रूपमा नै स्वीकृति दिएको छ, यानि कि त्यसलाई लिगल गरेको छ। अब चाहिँ डलरको सँगसँगै डलर सँगसँगै बिटकोइनबाट नै लेनदेन खरिददारीदेखि हरेक कुरा हुन्छ, किनकि त्यहाँ भनेको त्यहाँको जिडिपीको 20% चाहिँ रेमिटेन्सद्वारा हुन्छ हैन, रेमिटेन्सद्वारा चल्ने भएको कारणले नेपाल पनि एउटा यस्तो कन्ट्री हो जहाँ 8देखि 10% चाहिँ रेमिटेन्सबाट नै नेपाल चलेको छ र नेपालमा पनि यसको भविष्य चाहिँ उज्जवल छ बिटकोइनको। बिटकोइन चाहिँ के भनिन्छ भने अस्तित्वमा चाहिँ झन्डै 5000 भन्दा ज्यादा क्रिप्टो करेन्सीहरू छन्, तर तीमध्येमा पनि 4-5 वटा धेरै चलेका छन् र तीमध्ये पनि नम्बर 1 भनेको चाहिँ बिटकोइन हो। र बिटकोइनलाई चाहिँ के भनिन्छ भने भोलिको दिनमा हामीले हेऱ्यौँ भने आजको दिनमा जस्तै डलर जसरी एउटा वर्ल्ड वाइड चल्छ र धेरै धेरै कन्ट्रीहरूको आफ्नो करेन्सी छ र पनि डलर चाहिँ जहाँ पनि जुनै देशमा पनि चल्छ र भोलिको दिनमा बिटकोइनले पनि त्यस्तै ठाउँ लिन्छ भनेको छ। यानि कि बिटकोइनको यति सम्भावना छ भने, यति धेरै सम्भावना भएको बिटकोइन हो भने इलिगल भए पनि यसलाई लिगल हुने प्रोसेसमा छ भन्ने कुरा हामी किन बुझ्दैनौँ कि? र यो वर्ल्डभरि विश्वभरि नै लिगल हुने प्रोसेसमा छ र एउटा डलर जस्तै चल्न लागिरहेको छ भने भविष्यमा नेपालमा पनि त्यो लिगल भएर जान्छ भन्ने कुरा हामीले किन बुझ्दैनौँ कि? किनकि हिजोको दिनमा डलर कार्ड पनि त नेपालमा इलिगल थियो, हामीले डलर कार्ड नेपालमा चलाउन सक्दैनौँ, तर डलर कार्ड फेरि पनि नेपालमा लिगल भयो र अहिले डलर कार्डबाट हामी विश्वभरि नै जहाँबाट पनि हामी सपिङ गर्न सक्छौँ, विभिन्न कुराहरू गर्न सक्छौँ होइन, त्यो भयो। सो यस कारणले गर्दाखेरि जोसियलको चाहिँ भविष्य छ नेपालमा है, एउटा इन्फ्लुएन्सर मार्केटिङ हो। यस कारणले गर्दाखेरि जोसियलमा एक प्रकारको भविष्य चाहिँ छ र यसमा धेरै दुविधा पार्ने कुराहरू पनि छ, किनभने यो क्रान्ति हो, क्रान्ति चाहिँ कहिले पनि लिगल हुँदैन नि, इलिगलै हुन्छ, त्यो परिधिलाई क्याप्चर गर्छ, त्यस पछाडि त्यो लिगल हुन्छ होइन। यस कारणले गर्दाखेरि हामीले अहिले आत्तिहाल्नु पर्ने कुराहरू पनि छैन होइन। हामीले सुरुवात गऱ्यौँ भने हामीलाई फाइदा चाहिँ के छ भन्दाखेरि हामीले डिजिटल मार्केटिङ सिक्छौँ है, हामीले डिजिटल मार्केटिङ सिक्छौँ। भोलिको दिनमा हामीले जोसियल मात्र नभएर विभिन्न कम्पनीको मार्केटिङ हामी गर्न सक्छौँ, इन्फ्लुएन्सर एज इन्फ्लुएन्सर मार्केटिङ या त एफिलिएट मार्केटिङ हामी गर्न सक्छौँ। नेपालमा दराजले पनि एफिलिएट मार्केटिङ सुरु गरेको छ, तर त्यो चाहिँ 10,000 फलोवर्स भएकोलाई मात्र छ। तर एमाजोनमा चाहिँ तपाईँले एउटा एज अ युट्युबर हुनुहुन्छ या त फेसबुक या इन्स्टाग्राम जे पनि चलाउनुहुन्छ, त्यहाँ तपाईँले सजिलैसँगले एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ, त्यो आफ्नो पाटो छँदैछ। तर जोसियलमा तपाईँले सुरुमा चाहिँ लगानी गर्न पर्ने हुन्छ, सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। सब्सक्रिप्सन लिइसके पछाडि तपाईँको कमाइ भनेको तपाईँले कमाइ गर्न सक्ने भनौँ न त्यो 100% तपाईँले त्यो ग्यारेन्टी हुन्छ कि तपाईँ कमाइ गर्न सक्छ। सो यहाँ विडम्बनाको कुरा चाहिँ के छ भन्दाखेरि नि, हामी साथीभाइसँग रहेर एक घन्टामा 8,000 सक्यौँ भने बालै छैन होइन, एक जोडी कपडा मजाको लायो 8,000को, त्यो सक्यो बालै छैन, भोलिको दिन न त्यो केही बेनिफिट दिन्छ न केही छ होइन, त्यो सक्यो लायो। अनि त्यस्तो कुरामा चाहिँ हामी वास्तै गर्दैनौँ। तर एउटा भविष्य बनाउने कुरा, एउटा लगानी गर्ने कुराहरू भोलिको दिनमा यो चाहिँ एउटा बिउ रोपेको जस्तो हो र यसले चाहिँ फल दिन्छ होइन, त्यो पनि एकदम प्रशस्त मात्रामा फल दिने कुराहरू। अनि यस्तो कुरामा चाहिँ केही लगानी गर्नु पऱ्यो भने चाहिँ 10 थरी कुरा आइहाल्छ क्या दिमागमा होइन, मान्छे 10 थरी कुरा गर्ने आइहाल्छ, ए यो हुँदैन त्यो हुँदैन, यो यस्तो त्यो उस्तो भनेर। तर वास्तवमा तपाईँले त्यो पैसा त्यत्तिकै पनि सक्नुहुन्छ क्या। तर तपाईँले आज बुद्धिमत्तापूर्वक होइन, एकदम एउटा बुद्धिमानी भएर तपाईँले यो लगानी गर्नुभयो भने तपाईँले आफ्नो भविष्यलाई सेक्योर गर्न सक्नुहुन्छ क्या। एलन मस्क होइन, मार्क जुकबर्ग, बिल गेट्स र नेपालको पनि हेर्नुभयो भने विनोद चौधरी, उहाँहरू सबैले बिटकोइन चलाउनुहुन्छ र बिटकोइनको प्रयोग गर्नुहुन्छ भने हामी किन यसलाई चाहिँ यति धेरै इस्यु बनाइरहेको छौँ कि यति धेरै ठुलो मुद्दा बनाइरहेको छ, मलाई थाहा छैन क्या। सो आजको भिडियो यति नै हो। तपाईँलाई म अब म्यानिपुलेट गरे जस्तो चाहिँ भयो होइन, तर तपाईँलाई म यसबारे अलिकति भए पनि उत्साह दिन चाहिरहेको थिएँ। कतिले काम गरिराख्नु भएको छ, मलाई भनिरहेको गरिरहेको छु के अरे यस्तो अरे यस्तो उस्तो अरे भनेर एकदम विचलित भइरहेको देखिरहेको छु क्या। काम थालिराखेको मान्छेहरू पनि र थाल्न आँटेको मान्छेहरू पनि यता न उता भइरहेको देखिरहेको छु। सो यस कारणले गर्दाखेरि तपाईँ नआत्तिनुहोस् भन्नलाई मैले भिडियो बनाएको हो। सुरु गरिसक्नु भएको छ, आनन्दले गर्नुहोस्। तपाईँ एक दिन तपाईँले त्यो देखाउनु हुनेछ दुनियाँलाई, जसले तपाईँलाई भन्नेछ कि।